धेरै कुरा के उठ्यो भने 72% जति हाइड्रोमा लगानी गर्नुभएको रहेछ निजी क्षेत्रले। अब यहाँहरूले चाहिँ जुन जुन नयाँ टेक्नोलोजी छ ती टेक्नोलोजीलाई चाहिँ अवलम्बन गरेर चाहिँ अन्य क्षेत्रमा पनि अब लगानी गर्ने कि त्यसमा चाहिँ बरु हामीले के सहजीकरण गर्नुपर्छ यहाँहरूलाई हामी तयार छौँ। अब त्यस्ता विकल्प पनि यहाँहरूले लिएर अबको बैठकमा आउँदाखेरि ती विकल्प पनि लिएर आउनुभयो भने हामी तपाईँको साथमा छौँ। हिजो र आजका कुरा आइसके, हिजो केही भएन भनेर हामी आज आएका छौँ। हामी गर्छौँ, तर निजी क्षेत्रले पनि केही गर्छ भनेर विश्वास गर्नु पर्यो। अहिले जबसम्म विश्वास हुँदैन तबसम्म चाहिँ केही पनि हुन सक्दैन। अब पहिलो कुरा त हामी एकदमै चाहिँ म कन्फिडेन्स साथ गर्न सक्छु भनेर आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। अलिअलि कुरा कर्मचारी साथीहरूतिर पनि कुरा आइरहेछ, त्यसको लागि त हामी अहिले यो वर्ष चाहिँ कानुनको वर्ष, नीतिको वर्ष भनेर 165वटा कानुन निर्माण गर्दैछौँ यहाँहरूका अप्ठ्याराका सहजीकरण गर्नको लागि। अहिले सरकारले चाहिँ कानुनको वर्ष घोषणा गरेको छ, हामीले सबै कानुनहरू चाहिँ बनाउँदैछौँ। तथापि पनि अझै छुटेका केही छन् भने पनि फेरि यहाँहरूले हामीलाई घचघचाउन अर्थात् हामीलाई यहाँहरूले चाहिँ जागरुक गराउन सक्नुहुन्छ र लिपिबद्ध गरेर हाम्रो सभापति चाहिँ एकदम बुझ्नुभएको छ, सभापति मार्फत यहाँहरू आउन सक्नुहुन्छ र हामीले चाहिँ सहजीकरण गर्ने भूमिका हाम्रो रहनेछ। यसरी नै हामी अगाडि बढ्नेछौँ र कर्मचारी मित्रहरूको पनि आत्मबल हिजो गर्न नखोजेर होइन, उहाँहरूको पनि आत्मबल केही अहिले काहीँ केही कहिलेकाहीँ घटे जस्तो यहाँहरूले महसुस पनि गर्नुभएको छ होला। तपाईँहरूले पनि आत्मबल घटाउनु हुँदैन, किनकि तपाईँहरूको साथमा पनि हामी छौँ। अहिले तपाईँहरूको पनि पक्षमा छौँ, हामी निजी क्षेत्रको पक्षमा छौँ, कर्मचारीको पक्षमा छौँ, आम पब्लिकको पक्षमा छौँ। सबै हामी मिलेर गऱ्यौँ भने सबै कुरा सम्भव छ, गर्न सकिन्छ। गर्ने हामीले यही नै हो। अब अहिले गरेनौँ भने कहिले गर्न सक्दैनौँ। धन्यवाद, thank you.